तपाईँहरूलाई सबभन्दा सुरुमा चाहिँ कसले खबर गर्यो यसरी फेला परेको छ?
हिजो यहाँ माछा मार्ने मान्छेलाई थाहा पाएँ।
परिवारलाई वज्रपात, अन्तत उनको सास नभेटे पनि लास चाहिँ फेला परेको छ।
भोक्टी परेको थियो, टाउको चाहिँ देखिएको थिएन फोहोरले, खुट्टाहरू स्पष्ट देखिएको अनि हाम्रो यो हातको जोर्नीसम्म देखिएको थियो।
प्रहरीको गोताखोर टोलीले आएर निकै मेहनत गर्यो, पत्ता लगाउन सकेन। अन्तत यस्तो अवस्थामा आज शव फेला परेको छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज। दर्शक महानुभाव, आज पनि एउटा अत्यन्तै दुःखद स्टोरी लिएर प्रस्तुत भएका छौँ। त्यो स्टोरीसँग जोडिनुभन्दा अगाडि यति बेला कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ र नेपाल पनि त्यसबाट अछुतो भएको छैन, त्यसबाट अछुतो छैन। दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमण बढेर गइसके पछाडि तपाईँ पनि सचेत रहनुहोला, सबैजना सचेत रहनुहोला। अर्को कुरा, यति बेला राष्ट्रियताको सवाल निकै पेचिलो हुँदै गइरहेको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रै हो। हाम्रा वीर गोर्खाहरूले रगत र पसिना सिन्चेर आजको हाम्रो देशको सीमामा हाम्रा छिमेकीले धावा बोल्दै गर्दा नेपाली कहाँ छुपो लागेर बस्छन् र? लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रै हो, इतिहासलाई पल्टाएर हेर्दा हुन्छ। मित्रौँ भन्दै छिमेकी राष्ट्र भारतले हाम्रो भनिरहँदा राजनीतिक प्रशासनिक नक्सा सार्वजनिक गरेको छ नेपाल सरकारले। धन्यवाद सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र सम्पूर्ण संयन्त्रलाई। नेपाली वीर गोर्खाका सन्तान हामी आवश्यक परे आफ्नो मातृभूमिको रक्षार्थ भोलि पनि उठ्न सक्छन्। कूटनीतिक हिसाबबाट पहल गरियोस् र वार्ता बसियोस् अनि लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो र हाम्रो भूमि फेरि पनि कसैले नहडपोस्, फिर्ता गरियोस्। र आजको अत्यन्तै दुःखद घटनासँग म जोडिन चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा अस्थायी बसोबास गर्ने अमृत थापा मगर, उनको स्थायी ठेगाना गोर्खा। चैत्र 28 गते उनी साथीसँगै पोखरा महानगरपालिका वार्ड नम्बर 1 र 16 मा सङ्गमस्थल सेती नदीको खोजमा माछा मार्न गएका थिए। अन्तत उनको शव आज फेला परेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 1 र 16 को सङ्गमस्थल जहाँ साथीसँग माछा मार्न गएका अमृत थापा मगर उनी सम्पर्क बाहिर थिए र थुप्रै खोजी कार्य गर्यो प्रहरीले, यद्यपि फेला पार्न सकेको थिएन। 45 दिनका दिन उनको शव फेला परेको छ भन्ने सूचना हामीले प्राप्त गरिसके पछाडि स्थलगत फलोअप रिपोर्टिङको निम्ति हामी घटनास्थलतर्फ जाँदैछौँ। तपाईँ पनि सचेत रहनुहोला, सबजना सचेत रहनुहोला। फेरि पनि एकपटक म भन्न चाहन्छु, सार्वभौम राष्ट्रका स्वाभिमानी नेपाली, सर्वोच्च शिखर सगरमाथाको देशको म नेपाली, तपाईँ नेपाली र हामी सबै नेपाली हुँदै गर्दाखेरि हामी भूगोलमा सानो होलाौँ, हामी भूगोलमा सानो हौला, तर स्वाभिमानले ठुलो छौँ हामी। स्वतन्त्र राष्ट्र नेपाल र नेपाली हिजो पनि स्वतन्त्र, आज पनि स्वतन्त्र छौँ र भोलि पनि स्वतन्त्र हुनेछौँ। विशाल देश नेपाल, हिमाल पहाड तराई कोही छैनौँ पराई, राष्ट्रियताका सवालमा कोही पनि नझुकौँ र नचुकौँ। दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, अगाडि चाहिँ सेती नदी हो र पृथ्वीनारायण क्याम्पसदेखि ठ्याक्कै पछाडिपट्टिको सेतीको खोज हामीले वाइड देखाइरहेका छौँ तपाईँलाई। हामीले खबर प्राप्त गरे अनुसार त्यहाँ एउटा शव फेला परेको छ। नदीको तिरैतिर यसरी हामी चाहिँ स्थलगत रिपोर्टिङको निम्ति जाँदैछौँ, शव भेटेको स्थानतर्फ जाँदैछौँ। तपाईँले देख्नुभयो? के नाम हो तपाईँको?
मेरो नाम दिपेन्द्र गुरुङ।
दिपेन्द्र।
गुरुङ।
के गर्दा देख्नुभयो?
म हिजै सुनेको थिएँ खबर चाहिँ, हिजो पानी परेको भएर अलिक बढी भयो, हिजो हेर्न सकिएन। अहिले बिहान 12 बजीतिर आएर हेरेको।
शव छ कस्तो अवस्थामा?
मान्छे पुरै छ, सिङलाई फुलेर बसेको अवस्था छ,
फुलेर बसेको अवस्थामा। के देखिएको छ?
पुरै शरीर।
शरीर देखिएको छ है। दर्शक महानुभाव, हामी सेतीको खोजबाट जोडिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 1 र 16 को सङ्गमस्थल मानिन्छ यो सेतीको खोज। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, सशस्त्र प्रहरीको टोली र नेपाल प्रहरीको टोली खोजी कार्यको लागि अगाडि जाँदैछ। पोखरा महानगरपालिका वार्ड नम्बर 1 यता पारी पर्छ, ठ्याक्कै पिएन क्याम्पस पछाडि हो यो, र पोखरा महानगरपालिका वार्ड नम्बर 16 यता पर्छ। यहाँलाई स्मरण गरौँ दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 16 अस्थायी बसोबास गर्ने अमृत थापा मगर यसभन्दा अगाडि साथीसँग माछा मार्न आउने क्रममा हराएका थिए र आज हामी यहाँबाट तपाईँसँग जोडिँदैछौँ।
हिजो आइपुगेको थिएँ पुग्न त, तर पानीको तह धेरै थियो हिजो, त्यही भएर आउन सकिएन हिजो।
तपाईँहरू के को लागि आउनुभएको थियो यहाँ?
सुनेर, खबर सुनेर आएको।
खबर सुनेर। खबर चाहिँ तपाईँहरूलाई कसले गरेको?
खबर चाहिँ यतै यतै कुकुर टोलतिरबाट माछा मार्न आउनेहरूले भनेको सुनेको यहाँ।
माछा मार्न आउनेले
माछा मार्न आउनेहरूले भनेको सुनेर।
के भनेको थियो उनीहरूले तपाईँलाई?
लास उत्रिएको छ उतापट्टि खोलामा लास देखिएछ भन्ने त सुनेको थिएँ हिजो। अनि आज बिहान चाहिँ त्यही ढुङ्गाको पछाडिपट्टि हो भन्ने सुन्यो। अनि
अमृत थापा मगर हराएका थिए माछा मार्न आउने क्रममा साथीसँग, होइन? यहाँ हराएका थिए, कतै उनकै हो कि अरू नै हो, के आशंका गर्न सकिन्छ?
उनकै हो जस्तो मलाई लाग्छ है।
अमृत थापा मगरै हो जस्तो लाग्छ।
तपाईँ गएर फोटो खिचेर ल्यायो भन्नुभयो, तपाईँले सँगै देख्नुभयो?
फोटो खिचेको माथिबाट। सँगै छ मान्छे।
दर्शक महानुभाव, खोजी कार्यको लागि सशस्त्र प्रहरीको गोताखोर टिम नदीमा जाने तयारी गरिरहेको छ। एउटा शव फेला परेको छ र हामी फेरि पनि त्यही स्थानमा निकै समय पछाडि आइपुगेका छौँ र पोखरा महानगरपालिका वार्ड नम्बर 16 अस्थायी बसोबास गर्ने अमृत थापा मगर यसभन्दा अगाडि साथीसँग माछा मार्न आउने क्रममा हराएका थिए र पटक पटक सशस्त्र प्रहरी र नेपाल प्रहरीले यो भित्र खोजी कार्य गरेको थियो। यद्यपि केही फेला पर्न सकेको थिएन। कतै अमृतकै शव त होइन आज भेटिएको, कि अरू कसैको हुन सक्छ? हामी तपाईँ समक्ष यहाँबाट जोडिरहेका छौँ। दर्शक महानुभाव, सशस्त्र प्रहरीको टोली यति बेला शव निकाल्नको लागि जाने तर्खर छ, तयारी छ।
होइन जाम त
पोखराको मालेपाटनमा रहेको गोताखोर स्पेसल टिम, यो टिमले थुप्रैको उद्धार पनि गरेको छ, सँगसँगै थुप्रै शवहरूलाई पनि निकालेको छ।
बाँधेछु कि मैले बेस
हामी यहाँबाट तपाईँसँग जोडिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय कास्की अनि वडा प्रहरी कार्यालय बगर र सशस्त्र प्रहरीको टिम यति बेला यहाँ आइसकेको छ। हामी यहाँबाट तपाईँसँग जोड्दैछौँ। दर्शक महानुभाव, यो सेती नदी हो, यो सेती नदी र यो अवस्थामा यहाँले देख्न सक्नुहुन्छ दर्शक महानुभाव। त्यसभन्दा अगाडि माछा मार्ने क्रममा चाहिँ उनी यो ठाउँबाट हराएका थिए।
बिल्ले पठाइदियो।
यो भित्र दर्शकगण, यो भित्र चाहिँ साथीसँग माछा मार्न गएका थिए अमृत। सो दिनबाट सम्पर्क बाहिर रहेका अमृत
यो यसैमा बाँदर पाल पठाउने
सानो हुन्छ होला यो।
पख पहिला सेफ्टी भयो, त्यहाँ पहिला बिले लाएर बस्नु है। जुमर पठाइदिउँ है,
त्यहाँ त गहिरो छ नि धेरै।
जुमर हालेर पठाइदिएँ।
सब यस्तो अवस्थामा छ दर्शक महानुभाव। र यो अगाडि तपाईँले देख्न सक्नुहुन्छ, यो सेती नदी हो। सेती नदीको खोज यहाँले देख्न सक्नुहुन्छ। सेती नदीको खोज दर्शक महानुभाव, पानी यहाँ छ। यो खोजको डिस्टेन्स तपाईँले हेर्न सक्नुहुन्छ, माथि कहाँसम्म छ ल हेर्नुहोस्। यस्तो अवस्थामा यति धेरै माथिसम्म छ। उहाँ छ जमिनको लेभल, तर तलसम्म यति धेरै तलसम्म छ।
तिमी यतापट्टिको रूपमा बस न, कविलाई चेन्ज हौ, यो सन्तोषले यताबाट दिन्छ है।
शव चाहिँ फुलेको अवस्थामा छ दर्शक महानुभाव।
पछाडि ओए तिमीहरूले त्यो उसको पछाडि त्यो प्लास्टिकको टोल पार्दैन, पानी छिर्छ। एकदम सेफ्टी भयो पहिला। भयो।
परिरह।
तिमीलाई सेफ्टी होस्, एउटा तानम।
यो भित्र खोजबाट डेन्जर चिसो हावा आउने है, कस्तो खालको अवस्थामा चाहिँ शव यसरी तैरिन्छ?
यो कुनै पनि चाहिँ डुबेको सतहमा डुबेको चाहिँ लासहरू चाहिँ जब सडिसक्छ, जब त्यो लास चाहिँ पुरै सडिसक्छ, त्यो सडिसकेपछि चाहिँ माथि चाहिँ स्टार्ट हुन्छ, माथि तैरिन्छ।
चिसो पानीमा चाहिँ तल गाडिन्छ, चिसोले माथि निकाल्ने हो कि तातोले?
यो चाहिँ यो यस्तो छ, यो हाम्रो नेपालमा चाहिँ विभिन्न ठाउँमा विभिन्न किसिमको मौसम अथवा पानीको पनि फरक फरक टेम्परेचर छ। जस्तो तराई बेल्टमा चाहिँ कुनै पनि लास चाहिँ डुबेको अवस्था भयो भने हजुरको 48-72 घन्टा यसरी चाहिँ त्यो समय निक्लिन्छ भने यो चाहिँ एकदम चिसो पानीमा चाहिँ धेरै समय लाग्छ। जस्तो यो यही लासको यही डेड बडीको कुरा गर्दा पनि अहिले 35-40 दिन भइसकेपछि बल्ल यो चाहिँ तैरिएको छ।
दर्शकबिन, पानी परिरहेको छ, एकदमै पानी पर्यो। पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा अस्थायी बसोबास गर्ने अमृत थापा मगर चैत्र 28 गते यही स्थानमा साथीसँग माछा मार्न आएका थिए। त्यस पछाडि उनी सम्पर्क बाहिर गएका थिए, अर्थात् उनी डुबेका थिए। त्यस पछाडि लगातार प्रहरीले खोजी कार्य गर्यो, त्यति बेला पनि केही पत्ता लगाउन सकेन। प्रहरीको गोताखोर टोलीले आएर निकै मेहनत गर्यो, पत्ता लगाउन सकेन। अन्ततः यस्तो अवस्थामा आज शव फेला परेको छ। अमृत सामान्य परिवारका मान्छे थिए, पेसाले यातायात क्षेत्रमा कार्यरत रहेको पनि हामीलाई जानकारी मिलेको थियो। स्मरण रहोस्, यसभन्दा अगाडि पनि हामीले अमृत बेपत्ता भएदेखि नै लगातार रिपोर्टिङ गरिरहेका थियौँ। आज यस्तो अवस्थामा चाहिँ यो स्थानमा स्थानीय आउने क्रममा पानीले तैरेको अवस्थामा शव जस्तो देखिसके पछाडि नजिकै गएर हेर्दा शव नै रहेछ र उनको आफन्त आएर त्यसलाई हेर्दा पनि अमृतकै भन्ने कुरा खुलेको छ, अमृतकै शव भन्ने कुरा खुलेको छ र सशस्त्र प्रहरीको टोलीले यसलाई चाहिँ यहाँबाट निकाल्दैछ। दर्शक महानुभाव, हाम्रा थुप्रै दर्शकहरूले सामाजिक सञ्जालमा र विभिन्न माध्यम मार्फत अमृत थापा मगरको शव फेला पर्यो कि के भयो भनेर जिज्ञासा राख्नु भएको थियो। जुन कार्यक्रमको फलोअप स्वरूप आज हामीले यो कार्यक्रम यहाँलाई दिँदैछौँ। दर्शक महानुभाव, अमृतको शव यस्तो अवस्थामा फेला परेको छ र सशस्त्र प्रहरीको टोलीले सो शवलाई पानीबाट निकालेर माथि यति बेला ल्याउँदैछ। यहाँबाट हामीले यो दृश्य तपाईँलाई सम्प्रेषण गरेका छौँ। देश यति बेला लकडाउन छ, कोरोना भाइरसले टाउको दुखाइ बनाएको छ, सबजना सचेत रहनुहोला। गोताखोर टिम देश तथा विदेशमा गएर ट्रेनिङ गरेको छ यो टोलीले र यसलाई पानीसँग खेल्नको लागि कुनै अप्ठ्यारो छैन। तालिम प्राप्त टिम हो गोताखोर टिम सशस्त्र प्रहरीको र शव माथि निकालेको अवस्था हामीले यहाँबाट तपाईँ समक्ष यो दृश्य सम्प्रेषण गरेका छौँ। दर्शक महानुभाव, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा निरन्तर अमृत थापा मगरलाई खोज्नको लागि लागिरहे। अन्ततः उनको शव फेला परेको छ। पानीमाथि तैरिएको अवस्थामा उनको शव फेला पर्दै गर्दा एकदमै दुःख लागेको छ। सानो परिवार, उनको बाबा आमा पनि हुनुहुन्न र उनको एकजना बहिनी जो पुछैसँग बस्नुहुन्छ र पोखरा बसेर पढ्दै गरेको त्यो परिवारलाई वज्रपात। अन्ततः उनको सास नभेटे पनि लास चाहिँ फेला परेको छ। उद्धार कार्यमा अर्थात् खोजी कार्यमा गएको प्रहरी टोली यो विषयमा के भन्छ, कस्तो अवस्थामा शव फेला पर्यो, एकैछिन हामी उहाँसँग कुराकानी गर्छौँ। सर, शव कस्तो अवस्थामा थियो?
अब हामीलाई त सब निस्कियो अरे भन्ने जानकारी भयो हाम्रो प्रदेशको अब त्यो रेस्क्यु टिममा। त्यसमा चाहिँ कहाँ भनेपछि पहिला त्यो चैतको 28 गतेको हो अरे भन्ने कुरो त्यहाँ हल्ला आयो। त्यसो भए त त्यो अब पहिला हामीले यहाँ आएर डिप डाइभिङ गरेर पनि खोजेको यो खोजमा, अनि देखिएकै थिएन हामीलाई त्यति बेला अन्यलै भयो। अब अहिलेसम्म सब भेटिएन, अब 5-7 दिनमा त सब उत्रिने यस्तो हुन्छ नि त। अब यहाँको सब चाहिँ एक महिना बितिसक्यो, हामीलाई झल्को चाहिँ आइरहेको थियो त्यहाँको सब के भयो होला कसो भयो होला भन्ने भइरहेको थियो। अनि आज चाहिँ ल सब देखियो अरे, त्यो चैत 28 गते डुबेको ठाउँमा चाहिँ सब देखियो अरे भनेपछि त्यही मान्छे त होइन भन्ने लाग्यो हामीलाई। अनि अब माथि उत्रिएको छ भनेपछि हामीले त्यही अनुसारको सामान लिएर आयौँ। अनि त्यहाँ गएर अवलोकन गर्दाखेरि सब पुरै किराले खाइसकेको, माछाले अरू किरा पनि परेको छ, सबमा किरै पनि छ होइन, त्यो सडेको उसमा पर्ने किरा त्यस्तो परेको छ। अनि यस्तो कम्मरको घोप्टी परेको थियो, टाउको चाहिँ देखिएको थिएन फोहोरले, खुट्टाहरू स्पष्ट देखिएको, अनि हाम्रो यो हातको जोर्नीसम्म देखिएको थियो, हात पनि देखिएको थिएन। अनि यसो हेरेको त्यो कम्मरतिर पुरै मकाएको सब रहेछ।
अब यसलाई यत्तिकै लाने भने सकिँदैन, सबै पिस पिस मासु मासु निस्किन्छ भनेर अनि प्लास्टिक मगाएर एउटै प्लास्टिक सानो हालेर दुईवटा प्लास्टिक, एउटा टाउकोतिरबाट एउटा खुट्टातिरबाट प्लास्टिक हालेर दुईवटा प्लास्टिक गाँठो पारेर अनि ब्याकबोर्डमा माथिबाट सरहरूलाई अब साथीहरूलाई तान्न लगाएर यो माथिसम्म ल्याइयो। अहिले सब यस्तो हुन्छ सर, अब भर्खर डुबेको छ त्यो अलि रगत तातो हुन्छ, भर्खर डुब्दा चाहिँ पिँधमा फेद्नै पुग्छ, फेद्नै जमिनमै गएर त्यो घोप्टो परेकै अवस्थामा अहिलेसम्म सब भेटाएको घोप्टै परेको अवस्थामा भेटिएको छ, त्यो घोप्टो परेरै रहेको हुन्छ। अनि त्यस पछाडि भनिन्छ अलि चिसो पानी छ भने एक हप्ता जति 5 दिन 7 दिनमा चाहिँ बिस्तारै उत्रिन्छ, भुइँ छोड्दै छोड्दै माथि आउँछ। र अनि अलि तातो पानी र गर्मी मौसम छ भने 3 दिन 48 घन्टादेखि 72 घन्टामै भुइँ छोड्छ भन्ने सिद्धान्त छ, त्यही हामीलाई पढाउनु भएको थियो। त्यही अनुसारले त यहाँ चिसो पानी थियो, ल एक हप्ता 10 दिनमा निस्किनु पर्ने, तर आज ठ्याक्कै 45 दिन भयो। 45 दिनको दिन चाहिँ हामीलाई सब देखियो। हुन त हिजो अस्ति देखिएको थियो कि त्यो थाहा भएन, आज निस्कियो। करेन्ट पगे जस्तो देखिएको थिएन त्यो दिन, ताल जस्तो देखिएको थियो। हामी भित्रै खोजमा पुगेर 60 फिट तल खोजमा पुगेर 15 मिनट खोजेर निस्किएको, तर त्यो देख्ने मान्छेले यहीँनिर हो है खसेको भनेको त्यसको वरिपरि लगभग 40-50 मिटर तलमाथि गर्दा पनि त्यो दिन हामीले भेटाउन सकेनौँ। अनि त्यस पछाडि अब यो सेतीको खोज छ, भित्र पनि एकदम खोज छ, दरार दरार परेको खोजै खोज भएको हुँदा हामीलाई त्यति धेरै डुबिराख्न नि अलि नसक्ने अवस्था आयो। अनि हामी त्यति बेला रिटर्न भएका थियौँ, आज आएर सब भेटाइयो।
त्यसै पनि हामी यो स्टोरीसँग जोडिरहेका छौँ। यति बेला विपद व्यवस्थापनका कमान्डर इन्सपेक्टर चुनराज सर हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, हजुर धन्यवाद।
विपद व्यवस्थापनमा पोखरामा विशेष यस्ता खालको घटनाहरू थुप्रै घट्ने गर्छन् क्या। हामीसँग स्रोत साधन कतिको छ र हामीले टाइममा कतिको रेस्क्यु गर्न सक्छौँ?
यो पोखरा महानगरपालिका, यो कास्की जिल्ला पनि यो भौगोलिक हिसाबले चाहिँ यो नेपाल राज्यमै चाहिँ एकदम चाहिँ कठिन भौगोलिक अवस्था भएको चाहिँ ठाउँहरू छ यो, होइन। पर्यटकीय दृष्टिले नै राम्रो छ, तर यो भौगोलिक कारणले चाहिँ एकदम चाहिँ यो एकदम ह्याजार्ड भएको ठाउँहरू छ क्या यो चाहिँ। अब हामीले चाहिँ रेस्क्युका कामहरू चाहिँ एकदम चाहिँ धेरै नै गरिरहेछौँ। अब नर्मली हामी चाहिँ अब घटना कोही कुनै बडी चाहिँ पानीमा डुबिसकेको छ भने चाहिँ हामी तुरुन्तै घटनास्थलमा गएर विभिन्न समयमा, अब पहिला पनि हजुरहरू पनि हामीसँगै हुनुहुन्थ्यो, विभिन्न समयमा हामीले चाहिँ के डेड बडीहरू चाहिँ रिकभर गर्ने काम भइरहेको हुन्छ। तर आज यो यहाँको परिस्थिति चाहिँ अलिक फरक छ, यहाँको टरेन अलिक फरक छ, यो एकदम खोँच छ, पानीमा नि एकदम ढडानहरू छ। त्यो कारणले गर्दा जुन चैत 28 गते चाहिँ जुन यो यहाँ मिसिङ भइरहेको थियो, त्यतिखेर चाहिँ यो यहाँको भौगोलिक अवस्थाले गर्दा पनि हामीले चाहिँ धेरै प्रयास गर्दाखेरि पनि निस्केन। वास्तवमा अब सिद्धान्त अनुसार चाहिँ एक हप्तामा चाहिँ नर्मल्ली चाहिँ चिसो पानीमा एक हप्तामा चाहिँ लास चाहिँ पानीमा तैरिनु पर्ने हो, तर यहाँको चाहिँ यो टरेनले गर्दा पनि यो तैरेर पनि देख्न नसक्ने अवस्था छ। माथिबाट बगाउँदै बगाउँदै कहीँ अड्काउँदै अड्काउँदै ल्यायो होला, तर यहाँ पनि यो अड्किने ठाउँ छ, यहाँ ल्याएर नै अड्कायो। अहिले भाग्यवश हामीले देखियो,
यो करिबन 45 दिन पछाडि यो शव तैरिएको अवस्थामा फेला परेको छ। यो तैरिनुको पछाडि चाहिँ पानीको बाफ बढेर तलबाट माथि निस्केको पनि हुन सक्ने सम्भावना रह्यो।
एकदम एकदम पानीको बहाव पनि भयो र नेचुरल्ली चाहिँ अब एक हप्ता पछाडि चाहिँ सब चाहिँ तैरि नै हाल्छ, पानीमा तैरि नै हाल्छ। त्यही भएर चाहिँ यसरी चाहिँ के अरे टाइम चाहिँ लाग्यो, तर पनि सब चाहिँ प्राकृतिक रूपमै चाहिँ पानीमा चाहिँ तैरिन्छ, डुबिसकेपछि चाहिँ अवश्य तैरिहाल्छ।
त्यसै पनि यस्तो अवस्थामा शव लिएर आउँदैछ सशस्त्र प्रहरीको टोली, अर्थात् खोजी कार्यमा गएको प्रहरी टोलीले। अमृत थापा मगर, गोर्खा निवासी, उनी अस्थायी बसोबास गर्थे पोखरा महानगरपालिका वार्ड नम्बर 16मा। चैत्र 28 गते उनी साथीसँगै माछा मार्न आएका थिए यो स्थानमा। उनी यो स्थानमा जाँदा हिँडेर गएका थिए, फर्किँदा यो अवस्थामा फर्किएको। हामी यहाँबाट तपाईँसँग जोडिरहेका छौँ। सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय खोजी कार्यमा गएको टोलीले यस्तो अवस्थामा फेला पारेको छ र त्यहाँबाट शव निकालेर पोस्टमार्टमको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा लैजानेछ। त्यो भर्याङको सहायतामा त्यहाँबाट बुहारी तान्ने कोसिस गरिरहेको छ। एकदमै अप्ठ्यारो छ दर्शक महानुभाव, यहाँको भौगोलिक अवस्थाको विषयमा कुराकानी गर्नुपर्दा। र अर्को कुरा यहाँलाई जानकारी गराउँ, 2072 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्प, जसको कारणले गर्दा यो अगाडि तपाईँले देख्नुभएको ठुलो ढुङ्गो छ, त्यो ढुङ्गो चाहिँ यो साइडबाट खसेको थियो र केही घन्टा सेती नदी पनि थुनिएको थियो। तात्कालीन समयमा सुरक्षाकर्मीको टिम आएर विस्फोट गरेर नदीलाई चाहिँ सुचारू गरेको थियो।
खोजी कार्यमा गएको सशस्त्र प्रहरीको टोली यसरी आउँदैछ र यहाँ सब यसरी ल्याउँदैछ।
म पुसाइँ हो।
पुसाइँ हो अमृतको।
हजुर हजुर
आज 45 दिन पछाडि अमृतको शव फेला परेको छ।
हजुर
तैरेको अवस्थामा सशस्त्र प्रहरीको टोलीले निकालेको छ होइन?
हजुर अमृत हो।
अमृतकै हो नि, अमृतकै हो। अत्यन्तै दुःखद घटना।
के गर्ने अब, अटो त के छ र अब भेटाइयो त्यति पनि राम्रो भयो
सास भेटिएन, लास भेटियो।
त्यति।
अमृतको परिवारमा चाहिँ को को हुनुहुन्छ?
अमृतको परिवारमा बा आमा छैन, दाजुभाइ पनि यही एउटा हो, बहिनी एउटा, तिनवटा दिदी।
बहिनीले के गर्नुहुन्छ?
बहिनीले अहिले केही नै गर्दैन, 12 पास गरेर बसेको छ। म मेरै मैसँग छ, ऊ यहीँ छ, ऊ रुँदैछ, अब के भन्ने हो।
तपाईँहरू यो बिचमा पनि उनी हराइसकेपछि खोज्न आइरहनुहुन्थ्यो?
आइरहन्थ्यो, दिनमा एकपल्ट आइरहन्थ्यो।
तपाईँहरूलाई सबभन्दा सुरुमा चाहिँ कसले खबर गर्यो यसरी फेला परेको छ?
हिजो यहाँ माछा मार्ने मान्छेलाई थाहा पायो।
ए, अझै पनि यहाँ माछा मार्न अरू पनि मान्छे आउँदो रहेछ?
आउँछ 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 आउँछ। यहाँ लास
यत्रो घटना घटेको तिनीहरूलाई थाहा नरहेछ,
थाहा किन्नु यहीँ द्वीपकै मान्छेहरू
अटेर गरे हो? तपाईँलाई फोन गरेर भनेछन् कि उनीहरूले सुरुमा प्रहरीलाई फोन गरेछन्?
होइन, उनीहरू साथी साथी पो अब लासहरू छ, हामी तार यहाँ खेलेनौँ, माछा मारेनौँ, हामी यहाँ माछा मारेनौँ, अब जाऊँ भनेर हिँडेछ। बेलुका हामीलाई त्यो खबर गऱ्यो 3 बजीतिर। 3 बजीतिर खबर गर्दाखेरिमा अब पानी आइहाल्यो। त्यहाँ जाने खोपिने भएन हाम्रो। त्यहाँ एउटा साथी थियो, उहीसँग काम सँगै साथी, त्यसलाई आज लिएर आएपछि बल्ल हाम्रै हो भने
अमृत थापा मगरकै हो, उनको घर गोर्खा है, पोखरा महानगरपालिका वार्ड नम्बर 16 अस्थायी बसोबास गर्थे होइन त?
हो गोर्खा।
दुःखद घडीमा अब
अरू केही छैन।
शोकलाई शक्तिमा बदल्नुपर्छ, दुःखद घटना घट्यो।
उहाँको बुबा मुवा पनि हुनुहुन्न होइन?
हुनुहुन्न, बहिनी मात्रै
बहिनी मात्रै हो?
पहिले बित्नुभएको बुवा आमा नै,
पहिले बितेको, बुवाआमा पहिले बितेको। बुवाआमा बितेपछि बहिनीलाई मैले लिएर आएर उहाँ 2 पास गरेको, यहाँ ल्याएर मैले पढाउँदाखेरिमा अहिले 12 पास, 12 क्लियर गर्यो,
बहिनीले 12 क्लियर गर्नुभएको छ।
12 क्लियर गर्यो, मैसँग छ।
दर्शक महानुभाव, उहाँको बहिनी चाहिँ एकदमै भावविह्वल अवस्थामा देख्न सक्नुहुन्छ स्क्रिनमा। अमृत थापा मगर 28 गते, चैत्र 28 गते साथीसँग माछा मार्न गएका थिए। अहिले उनी यो अवस्थामा फेला परेका छन्। अत्यन्तै दुःखद स्टोरी हामी जोड्यौँ। उहाँको आफन्तहरू एकदमै शोकमा हुनुहुन्छ। दर्शक महानुभाव, अमृतको मोबाइल उनकै साथमा रहेछ अहिलेसम्म पनि। खोल्तीबाट भर्खरै निकालेको यो मोबाइल सेट। तपाईँ चाहिँ उसको साथी, अमृतको फोन सेट हो। ढिलै भए पनि शव फेला परेको छ। दर्शक महानुभाव, यो शव खोजी कार्यमा लाग्ने नेपाल प्रहरी, सशस्त्र प्रहरी र सम्पूर्ण जति पनि खट्ने युवाहरू हुनुहुन्थ्यो सबैलाई धन्यवाद। दुःखद घटना, यस्तो ठाउँमा माछा मार्न नआउनु होला। अत्यन्तै दुःखद घटना फेरि नघट्ला भन्न सकिन्न, किनकि तपाईँ पनि सचेत रहनुपर्छ। हुन त त्यति बेला कोरोना भाइरसको कारणले गर्दा देश लकडाउन छ, फुर्सदिलो हुनुहुन्छ होला, लखर लखर बाहिर निस्केर नहिँड्नुहोस्, यस्ता अप्रिय घटना पक्कै घट्दैन। माछा मार्नको लागि आएका अमृत अन्तत यस्तो अवस्थामा आज उनको शव फेला परेको छ। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद भन्छु र जहाँ हुनुहुन्छ सचेत रहनुहोला, कोरोना भाइरसबाट बच्नुहोला। हामी सबै नेपाली एक हौँ र यो देशको समृद्धि र विकासको निम्ति तपाईँ, म र हामी सबैजना मिल्नुपर्छ। दर्शक महानुभाव, सबैलाई धन्यवाद भन्छु। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।